लेकाली जीवनशैलीसँग गाँसिएको भेडापालन, रोल्पाका खर्कमा फर्कदै युवा, गाउँमै फुल्दै समृद्धिको सपना। दर्शकवृन्द, बिहानको चिसो सिरेटो, टाढासम्म फैलिएका हरिया खर्क, चरिरहेका सयौँ भेडाका सेताम्य बथान र हातमा लौरो लिएर ती बथानसँगै दिन बिताइरहेका किसान। यो दृश्य कुनै चलचित्रको कथा होइन, रोल्पाका उच्च पहाडी बस्तीहरूको दैनिक जीवनशैली हो। एक समय गाउँका युवा रोजगारीको खोजीमा खाडी र भारततर्फ भौतारिन्थे, तर अहिले परिस्थिति फेरिन थालेको छ। पुस्तौँदेखि चल्दै आएको भेडापालन व्यवसायले फेरि नयाँ पुस्तालाई गाउँतर्फ फर्काइरहेको छ। परम्परागत पेसा आधुनिक आम्दानीको स्रोत बन्दै जाँदा रोल्पाका लेकाली बस्तीमा आशाको नयाँ किरण देखिन थालेको छ। सुनसरी गाउँपालिका 1 सेरमका चेतमान रोका छेत्रीको दिन भेडासँगै सुरु हुन्छ। घाम उदाउनु अघि गोठबाट भेडा निकालेर चरन क्षेत्रमा लैजानु, दिनभरि तिनको हेरचाह गर्नु र साँझ पुनः सुरक्षित रूपमा गोठमा फर्कनु उहाँको दैनिक जीवनशैली बनेको छ। बाल्यकालदेखि नै बाजे बुबासँग भेडा चराउँदै हुर्किनुभएका चेतमानका लागि यो केवल व्यवसाय मात्र होइन, जीवनको अभिन्न हिस्सा हो। उता सुनसरी गाउँपालिका 2 भित्रीगामका जङ्गबहादुर घरती मगरले 13 वर्ष विदेशमा बिताउनुभयो। परिवारबाट टाढा बसेर कमाएको अनुभवभन्दा गाउँ फर्किएपछि भेडापालनबाट पाएको सन्तुष्टि उहाँलाई अझ मूल्यवान लाग्छ। अहिले उहाँको गोठमा 300 भन्दा बढी भेडा छन्। उहाँ भन्नुहुन्छ, विदेशमा कमाइ त थियो, तर खुसी थिएन। अहिले आफ्नै गाउँ, आफ्नै परिवार र आफ्नै व्यवसायसँग जोडिएको छु। रोल्पाका लेकाली क्षेत्रमा भेडापालन केवल आम्दानीको माध्यम होइन, संस्कृतिसँग जोडिएको जीवन पद्धति पनि हो। यहाँका किसानहरू मौसम अनुसार चरन क्षेत्र परिवर्तन गर्छन्। वर्षाको समयमा उच्च खर्क र हिउँदमा तल्लो भेगतिर झर्ने परम्परा अझै जीवित छ। चरनको खोजीमा प्युठान, रुकुम र बागलुङसम्म पुग्ने किसानहरूको जीवन सङ्घर्ष र अनुभवले भरिएको हुन्छ। भेडाको मासु, घिउ र ऊन बिक्रीबाट किसानहरूले वार्षिक रूपमा लाखौँ रुपियाँ आम्दानी गर्दै आएका छन्। एक सिजनमै 2 लाखदेखि 8 लाख रुपियाँसम्म आम्दानी हुने गरेको किसानहरू बताउँछन्। रोल्पामा उत्पादित भेडाको मासु र अन्य सामग्री दाङ, बुटवल, पोखरा तथा काठमाडौँसम्म पुग्ने गरेका छन्। जिल्लाभर 30,000 भन्दा बढी भेडा पालिएको अनुमान छ। यस व्यवसायले सयौँ परिवारको जीविकोपार्जन धानेको छ भने युवाहरूलाई स्वदेशमै स्वरोजगार बन्ने प्रेरित गरिरहेको छ। लुम्बिनी प्रदेश सरकारको रैथाने बाली तथा पशु वस्तु संरक्षण कार्यक्रम, पशु स्वास्थ्य सेवा र प्राविधिक सहयोगले किसानहरूलाई थप हौसला दिएको छ। चरन क्षेत्रमै पुगेर पशु चिकित्सकहरूले सेवा दिन थालेपछि किसानहरूको भरोसा बढेको छ। आज रोल्पाका खर्कहरू केवल भेडाले भरिएका छैनन्। ती खर्कहरूमा स्वदेशमै सम्भावना खोज्ने युवाका सपनाहरू पनि दौडिरहेका छन्। वैदेशिक रोजगारीको विकल्प बन्न सक्ने क्षमता बोकेको भेडापालनले ग्रामीण अर्थतन्त्रलाई बलियो बनाउँदै लगेको छ। रोल्पाका लेकाली खर्कहरूमा गुन्जिने घन्टीको आवाजले एउटा सन्देश दिइरहेको छ, मेहनत गर्ने हो भने समृद्धि विदेशमा होइन, आफ्नै गाउँको डाँडा काँडामा पनि भेटिन्छ।